मगर दाइ त एकजना टोयलेट दाइसँग मात्रै बोल्थेँ। अनि त्यो दाइ दिनुभएको छ, दाइलाई पनि सोधेँ, दाइ तपाईँले कसलाई नम्बर दिनुभएको थियो, मेरोमा फोन आइरहेको थियो भने मैले।
अँ बाबु नगर।
अनि यस्तो हो, उसको पनि घरबार बिग्रेको हो, अब यस्तो बोल्दै जाँदा अब तपाईँहरूको मन मिल्यो भने घरबार हुन्छ भनेर भन्यो दाइले।
अँ अँ त्यो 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 मगरले चाहिँ त्यसो भनौँ है तिमीलाई, त्यो मगरले चाहिँ उहाँको देवी कुमारको पनि घरबार बिग्रेको हो, तिम्रो पनि घरबार बिग्रेको रहेछ, तिमीहरू दुईजनाको मन मिल्यो भने चाहिँ तिमीहरूको घरबार हुन्छ भनेर भन्नुभयो है मगर दाइले तिमीलाई।
अनि पछि मैले त्यसो भनेर फोन नम्बर दिनुभएको रहेछ।
अँ अँ अँ
अनि मैले अनि तपाईँको बुढोले चाहिँ बोल्नु पाएको छैन, भेट्नु पाएको छैन, बिहे गर्छु रे, मन्दिर जाउँ यताउति के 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 भन्न थाल्यो मलाई।
सुनेर तिमीसँग जब म बोल्न थालेँ नि, जब तिमीसँग बोलेर दिदी म यस्तो हो, तपाईँको बुढाले मलाई यसो गरो, मेरो यस्तो यस्तो हो भनेर भनेपछि हेर्नु बहिनी, 2065 साल 8 महिना 30 गते योसँग मेरो बिहे भएको थियो, तर सकियो हिजोबाट योसँग मेरो कुनै सम्बन्धित नाता छैन। मेरो फोटो छ, उसको चाहिँ छैन। उसको नाम हो देवी कुमार पौडेल। यो त्यो व्यक्तिसँग मेरो बिहे भएको थियो कि हेर्नुहोस् त, अहिले
यहाँ तपाईँको श्रीमानको फोटो थियो?
श्रीमानको फोटो थियो, बिहेको बेहुला भएको, माला लाएर कोट लाएर अँध्यारो चोरको जस्तो अनुहार लाएर बसेको थियो है। यस्तासँग त सेतो छ यो च्यातेको, मैले च्यातेको। जब यी सङ्गीता बहिनीसँग बोलेँ नि उसको फोटो अनि मैले तस नस पारेर च्यातेको। हेलो दिदी,
हजुर
ए सङ्गीता बहिनी होइन?
हजुर हजुर
ए यहाँ सुन्नु है, म मिडियामा आएको छु कि,
हजुर
अनि मिडियाको सरहरूले यहाँनिर भिडियो गरिराख्नु भएको छ। अनि तपाईँले त्यो देवी कुमार पौडेलले, उहाँ मेरो श्रीमान होइन, म यहाँ भिडियोमा बोलिरहेको छु, उहाँले चाहिँ तपाईँलाई के के भन्नुभयो, कसो गर्नुभयो हो त भन्नुहोस् है तपाईँले।
हजुर हजुर।
अनि
ए अब हजुर भन्नु नि।
तपाईँले अब के के भनेर चाहिँ उहाँलाई, मैले त उहाँको नम्बर पाएर मैले चाहिँ अब यस्तो गरेँ होइन, मैले चाहिँ अब हेर्नुहोस् मेरो अत्यन्त दुःख छ। अब मेरो श्रीमान काठमाडौँ बस्नुहुन्थ्यो, अनि तपाईँको नम्बर चाहिँ मैले कसरी पाएँ भन्दा अब काठमाडौँ बस्नुहुन्थ्यो उहाँ, अहिले यो लकडाउन हुनुभन्दा अगाडि घर आउनुभएछ। घर आउँदा उहाँ सुकुम्बासीतिर गाउँतिर रक्सी खाँदै हिँड्नुहुँदो रहेछ होइन। त्यहाँनिर आउँदा चाहिँ तपाईँसँग कन्ट्याक्ट भएको कुरा उहाँको दिदीबहिनीहरूले मलाई भन्नुभयो, यस्तो यस्तो रहेछ, तेरो बुढाले तँलाई डिभोर्स माग्नुको कारण त एउटी केटीसँग बोल्दो रहेछ भनेर मलाई सुनाउनु भयो।
हजुर
आज ठिकै छ, खोजी गर्दै गएर कहाँ बोल्छ, कहाँ खान्छ, कहाँ बस्छ है भने। अनि फेरि भोलिपल्ट पनि फेरि आज पनि आइरहेछ तिनीहरू भन्नुभयो। ल ठिकै छ, फेरि बोले भने मलाई जसरी भए पनि त्यो नम्बर दिनु है भनेर उहाँहरूसँग मैले अनुरोध गरेको थिएँ होइन। अनि उहाँहरूले चाहिँ नम्बर दिनुभयो, अनि मैले त्यसरी चाहिँ तपाईँको नम्बर पाएको हो।
हजुर
म हिजो दिनभरि पनि हामी बोल्यौँ, आज पनि हाम्रो कन्ट्याक्ट भइरहेछ है बहिनी, नआत्तिकन। उसले के के भनेर लोभ लालचा देखाएको हो कि झुक्याउन आँटेको हो कि के हो, यसले किन यस्तो गरेको हो है त सबै तिमीले चाहिँ एकदम नडराइकन आफूले भनेको उसले गरेको जति मसँग हिजो बोल्यौ अघि बोल्यौ होइन, त्यसलाई चाहिँ सबै यथार्थ यो मिडियामा भनिदेऊ न।
हजुर।
मेरो मसहित मेरो दुईजना बाबुहरू यत्रा छन्, जग्गा खुरुखुरु बेच्दै खाइरहेछ, पोहोर पनि त्यति बेचेको अहिले पनि। अनि मेरा छोरा अब आफूलाई माइतमा खेदाएको छ, पटक पटक डिभोर्स माग्छ, त्यो जग्गा जमिन के गर्यो त, यी लाला बाबालाई पढाउने स्कुलमा केही गर्ने हेरेको छैन। 64-66 हजारको बिल लिएर आएँ मैले बोर्डिङबाट पनि होइन। यस्तो हुँदाखेरि मलाई अत्याचार भएर मैले मिडियामा दिन बाध्य भएँ। तिम्रो पनि नम्बर पाएँ, अनि त्यही भएर चाहिँ के हो भनेर तिमीलाई डाइरेक्ट बुझ्दाखेरि तिमी एकदमै निर्दोष रहेछौ। यदि तिम्रो गल्ती थियो भने तिमीले ढाँट्न सक्थ्यौ कि म होइन यताउता भनेर तिमीले टर्न छकिन खोज्थ्यौ, तर तिमीले त्यो बिल्कुल गरेनौ। यही मार्फत पनि म मिडिया मार्फत यत्रो 10-12वटा मिडिया हाम्रो अगाडि छ है बहिनी, तिमीले एकदम मजाले भनिदिनु। र म यो मिडिया मार्फतै भन्न चाहन्छु कि उहाँको श्रीमानसँग पनि मेरो कन्ट्याक्ट भइरहेछ, तर तिमीसँग पनि भइरहेछ। अब उहाँसँग पनि म बोल्न चाहन्छु, तिमी पनि लु बोल त, अब के भएर चाहिँ यस्तो भयो, कसरी चाहिँ तिमीहरूको कहिलेदेखि चाहिँ भेट भयो, उसले के के भन्थ्यो लु भन त अब तिमी।
त्यो जग्गा जमिनको बारेमा चाहिँ अब मलाई थाहा छैन होइन, अब म त्यो चाहिँ थाहा छैन।
अँ अँ
अब नम्बर भनेको चाहिँ एकजना मगर दाइले दिनुभएको,
हजुर
अनि दिनुभएको थियो। अनि फोन गर्नुभएको थियो, नम्बर कहाँबाट पाउनुभयो भन्दाखेरि सपनामा पाएको भनेर भन्नुभएको थियो तपाईँको बुढोले।
हजुर।
अनि सपनामा कसरी पायो त, अब सपनामा पनि पाउँछ र भन्नु नि, कसले दिएको, के भएको लगाएर त्यतिकै त पाएन होला नि भनेर भने मैले।
अनि त्यसपछि पछि चाहिँ भनेको थियो एकजना मगर दाइले भएको थियो, मगरसँग बोल्नु हुँदो रहेछ भनेर भन्नुभयो। अनि मगर दाइ त एकजना त्यो दाइसँग मात्रै बोल्थेँ। अनि त्यो दाइ दिनुभएको छ, दाइलाई पनि सोधेँ, दाइ तपाईँले कसलाई नम्बर दिनुभएको थियो, यसरी मेरोमा फोन आइरहेको थियो भने मैले।
अँ बाबु नगर।
यस्तो हो, उसको पनि घरबार बिग्रेको हो, अब यस्तो बोल्दै जाँदा अब तपाईँहरूको मन मिल्यो भने घरबार हुन्छ भनेर भन्यो दाइले।
अँ अँ त्यो मगरले चाहिँ त्यसो भनौँ है तिमीलाई, त्यो मगरले चाहिँ उहाँको देवी कुमारको पनि घरबार बिग्रेको हो, तिम्रो पनि घरबार बिग्रेको रहेछ, तिमीहरू दुईजनाको मन मिल्यो भने चाहिँ तिमीहरूको घरबार हुन्छ भनेर भन्नुभयो है मगर दाइले तिमीलाई।
अनि पछि मैले त्यसो भनेर फोन नम्बर दिनुभएको रहेछ।
अँ अँ अँ
अनि मैले अनि तपाईँको बुढोले चाहिँ बोल्नु पाएको छैन, भेट्नु पाएको छैन, बिहे गर्छु रे, मन्दिर जाउँ यताउति के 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 भन्न थाल्यो मलाई।
अँ
अनि त्यसपछि अब
नटोक न।
अरू मान्छे अब त्यस्तो बिहे नै गर्ने मान्छेले त पहिला सुरुमै कसरी मन्दिर जाउँ बिहे गरौँ भन्थ्यो र होइन।
अन्त अँ
अनि त्यसपछि मैले थाहा पाएँ कि अब यो मान्छे त्यस्तो चाहिँ होइन रहेछ भन्ने कुरा थाहा भयो। अनि एकचोटि चाहिँ के अरे बुढीसँग मेरो डिभोर्स भइसकेको हो, मेरो छोरा एउटा छ, माइतमै बस्छु बस्छु भनेर झगडा गर्ছি।
अँ
अनि माइतमा गएर ल बस्न त माइतमै बस भनेर मैले पठाएँ। माइतमा बसी बस्दा बस्दै माइतमा बस्दा बस्दै अन्त ठाउँ कोठामा कोठा लिएर बस्नु थालेछ भनेर भनेको थियो।
बाबु नगर न। अँ
अन्त ठाउँ कोठामा बसिसकेपछि अरूसँग केटाहरूसँग लागिसकेपछि मैले स्वीकार्छु त यहाँ भनेर भनेको थियो होइन।
बाबु
अनि त्यसरी भनेको थियो, त्यतिकै अलिकति अलिअलि बोलचाल भयो। अनि पछिबाट भेट्नु बोला बोलाइ बोला बोलाइ गऱ्यो। अनि अब दाइ त्यो दाइसँग पनि म भेट त भएको थिएन।
अँ
अनि दाइले पनि आउँछु भन्नुभएको थियो। अनि पछिबाट त्यहाँ बस पार्कमा भेट भयो। अनि दाइ पनि आउनुभयो। अनि तिनजना कुरा गरेर बस्यौँ। अनि भेट्नुमा भनेर भनेको थियो तपाईँको बुढोले।
अँ
अनि होटल रहेछ, सानो सानो होटल रहेछ।
अँ होटल चाहिँ कहाँनिर रहेछ?
अनि खायौँ।
त्यो होटल चाहिँ कसको? त्यही देवी कुमार पौडेलकै हो?
हजुर,
अँ त्यो होटल चाहिँ कसको होटलमा लगेको? त्यो मगर दाईको कि उसैको रहेछ, देवी कुमारकै?
खै देवी कुमारकै रहेछ होइन। अब दाइ चाहिँ कहिले कहिले जानु हुँदो रहेछ, सघाउनु हुँदो रहेछ दाइ, मगर दाइ चाहिँ।
अँ अँ
अनि होटल चाहिँ देव पाएकै रहेछ।
जाऊ तिमी पनि खेल्न जाऊ साथीसँग। अँ ओइ ओइ बाबु।
अनि त्यसपछि त्यस बेलै म भेट्नु गएको बेलै नै बेचेको हो। हुन चाहिँ अब के पैसाको कुरा, तपाईँले पैसा कहाँ हाल्यो के गर्यो यताउति भन्नुभयो। अब पैसाको यताउति चाहिँ मलाई केही पनि थाहा छैन। हेर्नु तपाईँको बुढो त्यो बेला दाइको छेउमा नै मलाई बिहे गर्नु बहिनी कतिखेर जाने भन्नुभएको थियो दाइले।
अँ अँ थाहा छैन।
अनि म गइहाल्छु दाइ अब भने।
अँ
अनि होइन म गइहाल्छु भने तपाईँको बुढोले होइन जाँदैन, हामी गर्नेवाला हो दाइ, यहाँ भन्नु दाइलाई पनि। अनि दाइले हो भनेर भन्नु हो बहिनी भनेर सोधेँ मलाई।
अँ
होइन दाइ त्यस्तो मैले त्यस्तो केही पनि सोचेको छैन भनेर भने मैले।
अँ
अनि भन्दा चाहिँ होइन नजाऊ नजाऊ कि नजाऊ भनेर भनिरहेको थियो। होइन म जान्छु भने त्यतिखेर पसल किन्ने मान्छे पनि आयो।
अँ
पसल किन्ने मान्छे आयो। अनि त्यसपछि उनीहरूको कुरा भइसकेपछि पैसा पनि अब त्यस बेलै अब पैसा लिदी त्यस बेलै गरेँ। अनि त्यस बेला लिदी गरेपछि अब मलाई पनि हतार भयो त, नानी मेरो पनि नानीहरू छ दुइटा। अनि म जान्छु एकछिन, अब बच्चाहरू रुन्छ म जान्छु भनेर म अब आएँ।
अँ अँ
अनि आउँदाखेरि गाडीमा नजाऊ नजाऊ भन्दै आएको थियो, होइन जान्छु म भनेर अनि आएको। अनि त्यसपछि अब फोनमा नि अलिअलि कुरा भयो होइन। आउँदा फोनमा पनि खालि बोलेको चाहिँ बिहे गरौँ भन्ने बिहे गरौँ भन्ने उहाँ उहाँ भन्ने। अब तपाईँको साँच्चै नै अब बुढीसँग डिभोर्स भएको हो भने कागज देखाउनु भनेर भन्थेँ मैले।
अँ
अनि पछिबाट त्यसपछि चाहिँ बोलेन, किन कागज देखाउनु पऱ्यो यताउति भनेर भन्यो।
अँ
अनि गरेको भने के हो त, कागज देखाउनु के ठुलो कुरो हो त भनेर भने मैले।
अँ
पछिबाट लकडाउन पनि भयो। अनि गयो पनि, उसको आमाले फोन गरिरहेको छ, जान्छु भनेर भने।
अनि त बुने सुन्नु न यहाँनिर है, तपाईँको कुरा थोरै काटेँ मैले।
अनि गयो गयो।
उहाँले मलाई बिहे गरौँ गरौँ, मेरो त मेरो बुढीसँग डिभोर्स भइसकेको छ, उसँग चाहिँ डिभोर्स भइसकेको छ, पेपरहरू अदालतमा छ, अब सही गर्न मात्रै बाँकी छ भनेर पनि भन्नुहुन्थ्यो नि होइन, यो पनि हो। अनि उहाँको भान्जाहरू को को बोलेको डिभोर्स भइसकेको छ मेरो बुढीसँग भनेर चाहिँ के यो उसले?
अदालतमा छ चाहिँ भने होइन, डिभोर्स भइसकेको नै हो, जग्गा जमिन पनि यति मागेको थियो मैले दिइसकेको नै भनेको हो, अदालत सदालतको कुरा भएन।
अँ अँ
अनि पछिबाट भान्जा गाउँ पुगेपछि पछिबाट चाहिँ अब भान्जासँग बोल कि बोल भने, बोल कि बोल भन्ने थियो, किन बोल्नु अरूसँग म किन बोल्नु भनेर भने मैले।
अँ
अनि भन्दाखेरि पछिबाट दिएछ। अनि बोलेँ, अनि बोल्दाखेरि त्यो अब भान्जा नै भने मैले होइन। अब अनि यस्तो यस्तो बात हो होइन के हो भनेर मैले सोधेँ।
अँ
होइन हो अब डिभोर्स भइसक्यो।
मेरो सुन्नु न बहिनी, सुन्नु न, मेरो श्रीमानले चाहिँ है, मेरो श्रीमान देवी कुमार पौडेलले चाहिँ मेरो बुढीसँग मेरो डिभोर्स भइसकेको हो, उसले मागे जति अंश दिएर उसँग मेरो सम्बन्ध विच्छेद भइसकेको हो।
हजुर
यदि तिमीलाई विश्वास लाग्दैन भने मेरो भान्जा दिदीहरूसँग बोल भनेर कन्ट्याक्ट गराएको हो।
अब परिचय त होइन, अब त्यो भान्जासँग बोल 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 भनेको थिएँ, अनि बोल्दिनँ भनेको थिएँ, बोल भनेर फोन दिइहालेछ।
अँ
अनि त्यसपछि म बोलेँ।
अँ
अनि तपाईँको भान्जा पर्ने अरे, आफ्नै भान्जा त होइन पर्ने थियो अरे।
अँ अब पर्ने हो कि के हो, समयले निकाल्छ अब बिस्तारै।
अनि उहाँले
अँ
अनि त्यसपछि भन्दा चाहिँ हो त्यस्तो अब डिभोर्स चाहिँ भइसकेको नै चाहिँ छैन, अब यताबाट चाहिँ भइसक्यो, उता माइतीले गर्नु बाँकी छ, अब बाँकी छ।
अँ अँ
अनि उसको भान्जाको नि त्यस्तै भएको रे, मेरो नि यस्तै भएको, मामा र मेरो यस्तै भएको भनेर भन्दै थियो। अनि माइती त मैले एकचोटि केटासँग अँगालो मारेर हिँडेको नि देखेको मेरो आँखाले देखेको थिएँ क्या।
अँ
अब अरू चाहिँ अब के थाहा छैन, त्यति चाहिँ मलाई
त्यो भान्जाले चाहिँ त्यसो भन, मेरो मामाको र माइजूको डिभोर्स भइसकेको हो, मेरो माइजू चाहिँ अर्कोसँग अँगालो मारेको हिँडेको देखेर चाहिँ मेरो मामा र माइजूको बिछोड भएको हो भन्ने कुरा भयो है, स्पष्ट।
यता देवराजले चाहिँ, देवराज भन्थ्यो है मलाई नाम चाहिँ अब।
अँ हो, एकदम देवराज पौडेल भनेर भन्नुहोस् न है, उसको नाम पटक पटक मिडियामा आओस्, देवराज पौडेल। मलाई झुक्क्याउने र उहाँको श्रीमतीसँग म बोलिरहेको छु, उहाँको नाम हो देवराज पौडेल भनिदिनुहोस् है। अँ हो बाबा, एकदम सही हो नानी, तिमी एकदम निर्दोष छौ, हेर तिमी एकदमै निर्दोष छौ। यत्रो 12वटा मिडिया सेट भइरहेको छ यहाँनिर, 12वटा मिडियाको सरहरू मलाई हेर्दै मुसु मुसु हाँसिराख्नु भएको छ। दिदी तपाईँ यत्रो अन्यायमा यति पीडा खपेर पनि यसरी बोलिराख्नु भएको छ, साँच्चै तपाईँ नै पीडित हुनुहुन्छ होला भन्नुहुँदै थियो अघि एकछिन क्यामेरा रोकिएको बेला अफ हुँदा।
ए हजुर। अनि अहिले भर्खरै पनि मेरोमा ब्यालेन्स थिएन होइन,
ए अँ बुने सुन त, तिमी यो बोलेको चाहिँ मिडियामा आइरहेछ अरे अहिले।
मैले अहिले भर्खरै मेरोमा मोबाइल ब्यालेन्स थिएन कि भर्खरै ब्यालेन्स हालेको होइन
हजुर अँ ठिक छ ठिक छ। अँ भन्नु न, अँ भन न भन।
भनेर तपाईँको बुढालाई मैले रिचार्ज लाएर फोन गरेँ।
अँ
फोन गर्दाखेरि दुई तिनचोटि गर्दा काट्यो। अनि फेरि मैले गरेँ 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 होइन।
अँ अँ
अनि उठाएर त के हो तपाईँहरूको लफडा स्ट्यान्ड के भइरहेछ, यस्तो यस्तो भन्नुभएको थियो, यहाँ यसरी फोन आक्राइ गरिरहेछ के हो भन्दाखेरि चिन्दिनँ भनिदेऊ न, चिन्दिनँ भनिदेऊ भनेर फोन काटिहाल्यो है।
अँ अँ कहिले कतिखेर फोन गरेको त्यो समय, बिहान बेलुका कस्तो समय थियो?
अहिले योभन्दा एक घन्टा अगाडि होला सायद, म पनि अलिकति
ए आजको चाहिँ कुरा?
आज हो भर्खरै।
अँ अँ
अनि मलाई एकदम खुल्दुली खुल्दुली लाग्यो चाहिँ, मलाई चाहिँ यसरी किन भन्नु त, अब आफ्नो बुढीहरू त अब ठिकै ठाउँमा रहेछ होइन, उसले त
नबोल जाऊ, यसलाई बिस्कुट किनिदिनु त दोकान लगेर।
विदेशको पैसा सबै उडायो यताउति भनेर भनेको थियो नि त मलाई।
अँ के भनेको थियो अरे?
किन त्यसरी विदेशको पैसाहरू सबै उडायो यताउति, अब केटासँग लाग्यो, माइत बस्ती बस्ती गर्नु भन्थ्यो, जहिले झगडा मात्रै गरिरहन्थ्यो।
अँ
अन्त जान त भन्नु मैले माइत पठाएँ।
अँ
अनि माइत पठाएँ, माइतमा अनि गएर बस्यो। माइतमा गएर पनि अब सबै मेरो सामान जति सबै लान्छु भनेर भन्यो।
अँ
सामानहरू किन लानु त भन्दाखेरि लान्छु लान्छु भन्नु पऱ्यो तपाईँले। अनि लगेर जानुभयो, लगेर जाँदा पछिबाट एकछिन माइत बस्नुभयो अरे।
अँ
अनि त्यसपछि चाहिँ अन्त ठाउँ कोठा खोजेर बस्नुभयो अरे। अनि अन्त ठाउँ कोठामा बसिसकेपछि म स्वीकार्छु त भनेर भनिरहेको थियो कि मलाई।
अँ
अनि त्यसो भनिरहेको थियो। अनि मैले साह्रै खुल्दुली लाग्यो, अहिले ब्यालेन्स पनि थिएन, मैले पैसा लगाएर गरेँ तपाईँको बुढोलाई।
अँ
अनि गर्दाखेरि के हो तपाईँहरूको काण्ड के भइरहेछ, मलाई यसरी फोनहरू आइरहेछ, तपाईँले त यसरी भनिरहनु भएको थियो, त्यसो भनिरहनु भएको थियो, के हो यहाँनिर मलाई तनाव भइरहेछ भनेर भनेको।
अँ अहिले अँ
चिन्दिनँ भनिदेऊ, चिन्दिनँ भनिदेऊ भनेर भन्यो।
अँ चिन्दिनँ भनिदेऊ भन्नुभयो उहाँ देवी कुमार पौडेल, जोसँग तपाईँ बोलेर झन्नै तपाईँलाई फसाउनु भएको थियो देवी कुमार पौडेल, उहाँ चाहिँ मेरो श्रीमान, उहाँले तपाईँलाई त्यसो भन्दाखेरि चिन्दिनँ भनिदेऊ भन्नुभयो है।
अब मैले कसरी चिन्दिनँ भनिदेऊ भन्नुभयो। अब म कसरी चिन्दिनँ भन्ने, म पनि त्यस्तो पीडित मान्छे हो पहिला होइन।
अँ अँ निर्दोष रचिन र ऊ लगायत उसका माइती पक्षलाई पनि भन्दैछु, हेर्नुहोस् यो अपराधीले गर्दा हजुरहरूको चेली बेटी छोरी बहिनीको घर दिदीको को हुनुहुन्छ, तहस नहस भएको छ, यसलाई यतिकै नछाड्नुहोस्। ऊ त अति भएर रुँदै भन्दै थिइन् कुवेतबाट, मेरो कुनै विकल्प छैन, योसँग भित्रिन्छु। मैले त भने उसलाई, नानी योसँग लडेर खाऊ, तिमी त एकदम वीर रहेछौ, हेर भित्रेर खान्छु भनेर भनिरहेछिन् उसले। म त अब यहीसँग आउँछु भन्थिन्, आऊ भन्दै आएको छु मैले त। म चाहिँ तर योसँग सक्दिनँ है। हेर्नुहोस्, मैले त योसँग अघिको फोटो ल्याउनु योसँग चाहिँ म सक्दिनँ, ल्याउनु सक्दिनँ। जब हेर सङ्गीता बहिनी, जब तिमीसँग म क्यामेरामा बोल्दैछु, जब मैले तिमीको फोटा तिमीले फोन गरेर दिदी हो दिदी हो तपाईँको बुढोले मलाई यस्तो यस्तो गरेको छ भनेर सुनेर तिमीसँग जब म बोल्न थालेँ नि, जब तिमीसँग बोलेर दिदी म यस्तो हो, तपाईँको बुढाले मलाई यसो गरो, मेरो यस्तो यस्तो हो भनेर भनेपछि हेर्नु बहिनी, 2065 साल 8 महिना 30 गते योसँग मेरो बिहे भएको थियो, तर सकियो हिजोबाट योसँग मेरो कुनै सम्बन्धित नाता छैन। मेरो फोटो छ, उसको चाहिँ छैन। उसको नाम हो देवी कुमार पौडेल। यो त्यो व्यक्तिसँग मेरो बिहे भएको थियो कि हेर्नुहोस् त, अहिले
यहाँ तपाईँको श्रीमानको फोटो थियो?
श्रीमानको फोटो थियो, बिहेको बेहुला भएको, माला लाएर कोट लाएर अँध्यारो चोरको जस्तो अनुहार लाएर बसेको थियो है।
अनि खोइ त यहाँ सेतो छ त।
यस्तासँग त सेतो छ यो च्यातेको, मैले च्यातेको। जब यी सङ्गीता बहिनीसँग बोलेँ नि उसको फोटो, अनि मैले तस नस पारेर च्यातेको। र सङ्गीता बहिनीले अहिले उसले आफैले भन्छन्, उसलाई म मेरो यथार्थ भन्दैछु बहिनी, मसँग उसले पटक पटक डिभोर्स
त्यो सङ्गीता बहिनीलाई चाहिँ के के भनेर फकाएको रहेछ?
यो चाहिँ के बुढासँग अब सम्बन्ध सिद्धियो भनेर च्यात्नु भएको?
चाहन्थ्यो, सिद्धियो भनेर एकदम हिजो मैले धराधुर
के चिलिम चौतारी नै भयो भन्नु भएर हो कि के हो?
चिलिम चौतारी नै होस् भन्ने चाहन्छु। उसले पटक पटक डिभोर्स चाहन्थ्यो, तर पनि म हिजोसम्म बहिनी तिमीले जुन बेला मलाई फोन गरेनौ तबसम्म यो मान्छे त्यस्तो जे जे बाहिर खेल्छ जे गर्छ बे गरेर ल्याएको स्वास्नी हो, यसलाई कदापि डिभोर्स दिन्न, योसँग लडेर खान्छु भन्ने साहस र हिम्मतका साथ लडेको थिएँ। आज हेर्नुहोस् मलाई त यस्तो लागेको छ, कतिखेर गएर अदालतमा दुई औँलाले छ्याप हानेर योसँग सम्बन्ध विच्छेद गरी पाम भनेर यी फोटा त च्यातै पक्कै पनि यत्रो भिडियो हेर्नु भएको छ तपाईँहरूले अवश्य पनि। यत्र 12वटा मिडिया होस्, अदालत होस्, वडा कार्यालय, वडाका के भन्छ मेलमिलापका कुनै ऊ संयोजकहरू मेलमिलापमा निवेदन पनि पटक पटक दिए, उहाँका संयोजकहरू कसै कोही कसै उहाँका नरनाता कसैले पनि मैले भनी गएँ नि यो सर्वोच्च अदालतले पनि मिलाउन सक्दैन र मिल्दिन भनेर यसो पारेँ।
उहाँलाई चाहिँ के के भनेर फकाउनु भएछ?
अब बहिनी तिमीले भनिदेऊ, उसले तिमीलाई के के भनेर फकाएको थियो?
मलाई फकाएको भन्दा पनि अब के गरौँ गरौँ त्यही भनेको थियो मलाई। अनि अब तपाईँको अब अरू जस्तै अरू केटीहरू जस्तो भएको भए पैसाको पछि लाग्ने केटी भएको भए मेरै अगाडि 1,80,000 पैसा थापेको हो होइन।
पानीले त नानी। हजुर, उसले काठमाडौँको चाहिँ होटल बेचेर 1,80,000 पैसा थापो तिम्रो अगाडि देवी कुमार पौडेलले।
हजुर हजुर, अनि थापेको।
यो व्यक्तिले है, यो अनुहार हो नि है देवी कुमार पौडेल उसले।
हजुर, मैले त्यो चाहिँ देखाएको छैन। अब मेरो चाहिँ अब त्यस्तो भिडियो हेर्ने मोबाइल छैन, सानो छ मेरो, सानो मोबाइल छ, त्यस्तो भिडियो गर्ने हेर्ने मोबाइल छैन मेरो। अनि तपाईँको अरू अरू केटी जस्तो भए अब आँखा अगाडि नै पैसा थापेको देखिरहेको छ, पैसा सकिन्जेल पनि तपाईँको बुढोलाई खेलाउनु सक्थ्यो होला मलाई फोन गरेर होइन। अरू अरू केटीहरू त्यस्तै हुन्छ नि त।
अनि बुने सुन न, अब सर्टकटमा बोलौँ है, सर्टकटमा बोलौँ। के भने अब के बुझियो त योबाट भन्दा चाहिँ अब मेरो श्रीमानले बिहे गरेको छैन, ए बिहे गरेको थियो, एउटा मात्रै छोरा छ भनेर उहाँले भन्नुभएको रहेछ है। तर मेरो चाहिँ दुईवटा छोरा छन्। खोइ अर्को नानी कहाँ गयो? दुईवटा छोरा छन् मेरो चाहिँ, एकदमै दुईवटा छोरा छन्। यहाँ अघि यहाँनिर भिडियोमा पनि आइसकेका छन् है, दुईवटा छोरा र म सहित छौँ। तर उहाँले त एउटा मात्रै छोरो रहेछ भन्नुभएको रहेछ। पहिला यो बच्चा फ्याल्न जाऊँ भनेर फ्याल्न पनि जानु, अनि अहिले यत्रो 5-6 वर्षको हुँदा पनि यो मान्छेले मेरो छोरो हो भनेर त अझै पनि यसले हृदयदेखि नै स्वीकारेको रहेनछ, एउटाको मात्रै नाम लिएको रहेछ। पक्कै पनि मिडियाका सरहरूलाई म बिन्ती गर्छु, उसँग पनि गएर भिडियो लिइदिनुहोस् कि उहाँ बहिनीले पनि भनिराखेकी छिन् कि एउटा मात्रै छोरो भनेर, यो छोरो कसको कसको हो, उसले छोरो होइन त पटक पटक भनिराखेको छ, मेरो छोरो होइन भनेर उसले पटक पटक भन्दा हेर्नुहोस् 10 नम्बर वडा कार्यालय मेरो बसोबास अहिले चाहिँ, तर हाल 2 वर्ष अगाडिदेखि सुन्दर रहेछ, एक माइती गाउँमा बसिरहेको छु। उसले छोरो होइन भन्दा मैले वडा कार्यालयमा गएर सर मेरो छोरा होइन भन्दैछ, जन्म दर्ता बनाइदिनुहोस् भने उहाँहरूले भन्नुभयो बिहे दर्ता थिएन, कता परेको रहेछ। म पनि आवेशमा एकदमै पीडित टेन्सनमा छुन्, कुन कागजपत्र कहाँ छन्, के चाहिन्छ भन्ने जसलाई मलाई होस हवासै थिएन। त्यति बेला उहाँहरूले वडा अध्यक्षले के भन्नुभयो भने अब बिहे दर्ता ल्याऊ, अब खोइ के गर्नु भन्नुभयो। त्यसो भनेर हुँदैन। हेर्नुहोस् तपाईँहरूले, म 10 नम्बर वडाको हो, म पनि त त्यहाँ बसोबास गर्ने मान्छे हो। के तपाईँहरूले मेरो छोराले यहाँबाट जन्म दर्तै नपाउने? किन पाउँदैन मेरो छोराले जन्म दर्ता? हजुरहरूले कसरी हुन्छ? मसँग बिहे दर्ता छैन, जन्म दर्ता मसँग सक्कली थियो, तर मैले छैन भनेर पनि उहाँलाई किन उसले पटक पटक छोरा होइन भनेको थियो?
त्यसरी बनाउनु भएन जन्म।
उहाँले चाहिँ के के भनेर फकाउनु भएछ
अब अन्तिममा छौँ कि उहाँलाई समग्रमा छोटो उहाँको कुरा राख्नु पनि
उहाँले चाहिँ के के भनेर फकाउनु भएछ त तपाईँ श्रीमानले?
कसले चाहिँ? ए अनि मैले जबरजस्ती वहाँनिर गएर चाहिँ मैले ऊ गरेको छु होइन, जबरजस्ती गएर उहाँलाई बोलाएर भनेर अनि त्यो जन्म दर्ता चाहिँ वडा अध्यक्षज्यूले बनाइदिनु भयो। 10 नम्बर वडामा बनाइहोरी मैले तयार पारेँ नानीहरूको जन्म दर्ता र मेरो बिहे दर्ता पनि छ। अनि अब सर्टकटमा के के भनेर फकाएको थियो बहिनी, अनि के तिमी साँच्चीकै उसँग बिहे गर्ने नै भएकी थियौ कि किन?
होइन, उहाँ बहिनीलाई चाहिँ के के भनेर फकाउनु भएको छ?
र तिमीले पनि अघि हिजो मसँग बोल्दा भन्थ्यौ मेरो बुढासँग डिभोर्स भइसकेको छ भन्ने कुरा पनि गर्थ्यौ है। अब तिमीले आत्तिएको बेला ढाँट्यौ कि साँच्चीकै भएको छ? फेरि तिम्रो श्रीमानसँग बोल्दा त होइन डिभोर्स भएको छैन, मेरो डिभोर्स भएको है मेरो बुढीसँग बस्थेर भन्ने खालको कुरा पनि उहाँले गर्नुभएको थियो है। बहिनी सबै यथार्थ भनिदेऊ न है।
ए त्यो फकाएको भन्दा पनि अब मैले चाहिँ अब विश्वास गरेको थिएँ, मेरो त्यो सोचाइ पनि थिएन, के गर्ने सोचाइ पनि छैन पनि होइन, थिएन पनि। तपाईँको अब यदि गर्ने नै भयो भने त त्यो आँखाको अगाडि पैसा थापेको देखेपछि पैसाको लालचमा पनि गर्थ्यो हो कि गर्थ्यो।
हो त्यही त।
तर मलाई अब मैले चाहिँ भने तपाईँले मैले हिजो पनि भने अब हिजो आजदेखि केटाहरूको मलाई विश्वास छैन पनि।
त्यो होटल चाहिँ कहाँ थियो अरे बुने?
मैले त्यस्तो
त्यो होटल चाहिँ कहाँ थियो? कुन ठाउँबाट चाहिँ उसले बेचेर 1,80,000 तिम्रै आँखा अगाडि पैसा लियो?
यो कुन भन्दा पनि यो काठमाडौँको नयाँ बस पार्क छेउतिर थियो।
काठ। अनि मलाई अर्को के अचम्म लागेको छ भने नि है, उसको त अब स्वास्नी त एउटा बजारमा धेरै गुडिया हुन्छन् नि, 100 200 पर्ने नि, हामी मन पर्यो भने सबै ल्याएर घरमा राख्छौँ क्या। तर यो देवी कुमार पौडेलले त्यस्तै गरेको छ, स्वास्नीहरू जसको बुढी मन पर्यो त्यसैलाई मखै पार्ने, ताल परे ल्याउने, नपरे यसै मिडियामा भाइरल हुने, ताल परे कुटाइ पनि खाने है, यस्तै भइरहेछ। अनि मलाई त डर लाग्दै, मलाई यति डर लागिरहेछ कि बहिनी भा हेर सङ्गीता बहिनी, मलाई अझै पनि डर लाग्दै कि यो होटल जो विराट चोक बेलबारी काठमाडौँ पटक पटक गर्छ, उसले यो होटलमा भा अर्की बुढी पनि पो ल्याएर उता होटल चलाउन लगाएको थियो कि, त्यता पो शङ्का लागेर सोधेको है, कुनै आइमै त थिएन नि त्यहाँ, त्यो चाहिँ थाहा भएन।
मात्रै थियो अरे।
उसलाई चाहिँ के भनेर फकाएछ त?
त्यस्तो उहाँले भनिसक्नुभयो कि त्यो कुरा नि भनिसक्नुभयो। अब नेटवर्क पनि अहिले छ, अब अन्त्यमा छौँ भनेर अब गरौँ न।
तिमीलाई अन्त्यमा चाहिँ अब अन्त्यमतिर अन्त तिमी के भन्न चाहन्थ्यौ त है?
अन्त्यमा के भन्न चाहनुहुन्छ भन्नु
अब झनै बिगारेको थियो तिमीलाई पनि, तर ऊ भएन। तर उसलाई तिमी साँच्चै नै ऊसँगै डाइरेक्ट बोले जसरी गर न, तपाईँले मलाई यस्तो गर्नुभयो उस्तो के अहिले पनि ए फोन गरे भने होइन भन न भनेर भनेको थियो नि, हो त्यस्ता खालका कुराहरू दुई चारवटा राखिदेऊ न। तिमी अहिले उसँगै बोल्दा के भनेर भन्छौ त उसलाई? अन्तिममा तिमी के भन्न चाहन्छौ यो मिडिया मार्फत भनिदेऊ न त।
म चाहिँ के भन्न चाहन्छु भने अब अरू अब सबै त्यस्तो हुँदैन, सायद अरू कुनै होला, सबै त्यस्तो हुँदैन।
मोबाइल।
अब पैसाको लालच देखाएर अब आफ्नो बुढी घरबार राम्रै थिएछ, अब डिभोर्स भयो भनेर यताउति भन्ने अब प्रत्येक कुरा गर्नुपर्छ होइन। एक दिन अब साँचो पत्ता लागिहाल्छ नै, अरू नबनिदिनु होला भन्न चाहन्छु।
अनि अहिले तिम्रो श्रीमान पनि त्यहीँनिर हुनुहुन्छ?
हजुर यहीँ हुनुहुन्छ।
ए उहाँ अब एकछिन है, यहाँनिर अब यहाँ बोल्नुपर्ने हुन्छ। उहाँले अघि के भन्नुहुँदै थियो बिहान भने, म हिजो पनि होइन उसको यो देवी कुमार पौडेल तिम्रो श्रीमानको बहिनी फोटो देऊ, यसलाई म यत्तिकै छाड्दिनँ, मेरो दिदी बहिनी कोही माथि यस्तो गरेको थियो भने म सहन सक्थेँ, तर मेरो स्वास्नीमाथि मेरो घरमै आएर यसले यस्तो अन्याय र अत्याचार गरेको छ कि यसलाई टमाटर जस्तो किच्याइदिन्छु भनेर उहाँ आवेशमा हुनुहुन्थ्यो। एकचोटि उहाँलाई पनि बोल्न दिनु न है, उहाँले के भन्नुहुँदो रहेछ उहाँलाई दिनु त, म बोल्छु बहिनी। ल भयो,
ए हुन्छ।
ल उहाँलाई दिनु त।
हेलो
उहाँलाई नि यसो भन्नु न त, तपाईँको श्रीमतीलाई नै मेरो श्रीमती त्यसो
हेलो
हजुर, भन्नुहोस्।
गर्नुभएछ, अब के गर्ने उसलाई चाहिँ
दाजु, अन्त अब के गर, तपाईँ के भन्नुहुन्छ अब होइन? मैले बहिनीसँग पनि बोलेँ अहिले 10-12वटा कसको बुढाको? ए दाजु तपाईँको नाम के हो भनिदिनु अरे?
राजेन्द्र राजेन्द्र बस्नेत।
राजेन्द्र बस्नेत। अब तपाईँको श्रीमतीलाई मेरो श्रीमानले है, देवी कुमार पौडेल मेरो श्रीमानले त्यस्तो गर्नुभएछ, अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ र के गर्नु, अब के गर्दा ठिक हुन्छ, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ भनिदिनु न। यो मिडियामा 12वटा मिडिया एकदम तमतमाएर हेर्नु न, एकदम भिडियोमा ऊ छ भरे निस्किन्छ है, भनिदिनुहोस् न तपाईँले के चाहिँ गर्दा के चाहिँ भन्नुहुन्छ तपाईँले भनिदिनुहोस् त।
अब म के गर्ने, अब म के गर्ने, अब उनीहरू बोल्ने बोलेको होइन होइन भन्छ, उसले एउटाले एउटा कुरो बोल्यो भने होइन भन्छ, उसले एउटा कुरो बोलेपछि हो भन्छ, अर्कोले होइन भन्छ।
अँ
अघि के भन्यो काठमाडौँमा मलाई सानोमा भनेको चाहिँ के हो भन्नु होला भनेदेखि उसको बारम्बार फोन आइरहन्थ्यो,
अँ अँ
फोन आइरहन्थ्यो। आउँदाखेरि चाहिँ नि मलाई यसको कहाँबाट फोन आउँदो रहेछ यो, कहिले काट्ने कहिले राख्ने, कहिले मैले थाहा नपाउने गऱ्यो भनेदेखि चाहिँ काट्ने होइन, मैले थाहा पाउनु पाएपछि काटिहाल्ने, नत्र फोन गर्ने।
अँ अँ अँ
अनि यस्तो हुन्थ्यो। अनि भएपछि यो के रहेछ त यस्तो भन्न लागि एक दिन मैले मोबाइल लिएर गएँ त्यसको।
अँ तपाईँको श्रीमतीको? अँ
अनि मोबाइल लिएर जाँदाखेरि के भयो, फोन आयो।
उम्,
अनि हेलो हेलो भने म बोलिनँ, मैले फोन मात्रै उठाएँ।
उम्,
अनि हेलो बोलेको, हेलो हेलो किन नबोलेको भनेर अनि भन्दाखेरि अनि को म बोल्दैछु, म त्यसको बुढो बोल्दैछु भनेर भन्दाखेरि अनि ठ्याक्क फोन काट्यो।
उम्, उम्, अँ अँ
अनि फोन काट्यो। अनि फोन काटेपछि मेरो मोबाइलबाट गरेँ मैले।
उम्,
अनि मेरो मोबाइलबाट गर्दाखेरि दुई तिनचोटि काटे काटे गऱ्यो।
अँ
अनि मैले हाने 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 गरिरहेपछि अनि पछिबाट बल्ल उठाएर हेलो हजुर को बोल्नु भएको भनेर, अनि फेरि म फलानाको म यसरी बोलेको भनेर भने मैले होइन।
अँ अँ
अनि बोल्दाखेरि उसले के भन्यो भनेदेखि होइन हाम्रो केही छैन, म झापामा छु, ऊ काठमाडौँमा छ, मैले बोलेको यही फोनबाट मात्रै बोलेको हो, हाम्रो खास केही त्यस्तो खास केही छैन, मैले अनुहार पनि देखाएको छैन भनेर भने मलाई होइन।
अँ हजुर।
मलाई अनुहारै देखाएको छैन, म एउटा फोनबाट मात्रै बोलेको हो, खासै हाम्रो नराम्रो छैन।
त्यसरी भनेको रहेछ कि। त्यही त अब।
अनि बोलेको
त्यही त। अनि तपाईँ चाहिँ अब एकदम सर्टकटमा बोलिदिनु भन्नुहुँदैछ होइन उहाँहरूले। अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त? तपाईँ त एउटा अब वीर नेपाली है, एउटा राष्ट्रको सिँदुर पहिरिनु भएको छ, तपाईँ भनिदिनुहोस् न, तपाईँ के भन्न चाहिँ चाहनुहुन्छ?
यस्ता व्यक्तिलाई कस्तो सजाय हुनुपर्छ भन्नु?
अब यस्तोलाई कस्तो सजाय हुनुपर्छ, उसलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त, तपाईँ भनिदिनुहोस् त।
यो सजाय चाहिँ अब नखाएको चाहिँ गल्ती होस् है, गल्ती भएको रहेछ भनेपछि सजाय चाहिँ होस्, गल्ती बेपक्षले नपरोस् होइन, तर यो साँचो साँचो केलाएर चाहिँ त्यस्तो रहेछ भने त्यो होस्, यो दुइटैले होस्, मेरो चाहिँ भनाइ त्यो हो।
अँ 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 र अँ अँ दुइटैलाई होस्। र तपाईँले भन्नुहुन्थ्यो मेरो बुढीलाई बाहिर बाहिर उहाँले चाहिँ बहिनी अँ
अब भेट्न जाने बोलाएर भेट्न जाने पनि त्यस्तै हो, किन जानु पर्यो भेट्न, किन जानु पर्यो त्यो गर्ने।
अँ अँ
अनि फेरि ल ल त्यो त ल भेट्न गयो ल एकचोटि त भेट्यो ल, अनि दोबारा दोबारा
ल ल होइन, अब सायद तपाईँ बिहान आवेशमा हुनुहुन्थ्यो होला दाजु होइन, तपाईँले उसको नम्बर they, photo they, यसलाई म यत्तिकै छाड्दिनँ, मेरो घरमा आएर यस्तो गरेको छ यसले, यसलाई त म टमाटर जस्तो किच्याउँछु भनेर तपाईँ एकदमै रिसाइराख्नु भएको थियो होइन। अनि त्यही भएर पनि मैले तपाईँलाई यसरी उ गरेको हो।
रिसाउनु पर्यो, हामीलाई त थाहै छैन यस्तो गरिरहेको छ।
अँ
अब वास्तवमा
अँ अनि तपाईँ यसो भन्नुहुन्थ्यो नि मेरो बुढीको नाममा सबै मैले पैसाहरू ब्याङ्क ब्यालेन्स गरिदिएको थिएँ, कति लाख रुपियाँ यति यति, मेरो चाहिँ 5 लाख रुपियाँ हेनामेना पनि भएको छ जस्तो कुरा गर्नुहुन्थ्यो। के यो तपाईँको बुढीले साँच्चीकै सकेको हो?
त्यो अब त्यो अहिले पछि गरौँला त्यो कुरा होइन, अहिले त्यो अहिले त्यो कुरा नगरौँ।
अँ ऐ अँ
अहिले हाम्रो साँचो र चाहिँ होस् क्या, साँच्चै होस् क्या, यो गल्ती चाहिँ गरेको रहेछ भनेपछि दुइटै होस्, मेरो चाहिँ सिद्धान्त थियो, गल्ती भएको
अँ अनि अँ त्यही हो तपाईँ। अँ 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 दाइ तपाईँ नि सुन्नु न दाजु, तपाईँ मिडियामा बोलिराख्नु भएको छ है, तपाईँ एकदम मिडियामा बोलिराख्नु भएको छ।
यति मात्रै गर्छु म,
अनि तपाईँले भन्नुहुँदै थियो मेरो बुढीले, तपाईँको श्रीमतीले भन्नुहुँदै थियो मेरो श्रीमानसँग डिभोर्स भइसकेको थियो भनेर भन्थिन् है सङ्गीता बहिनीले। अनि तपाईँ चाहिँ के साँच्चै तपाईँहरू श्रीमान श्रीमतीको डिभोर्स चाहिँ भएको हो कि होइन?
छैन।
छैन भएको। अनि उहाँले त डिभोर्स भयो भन्नुहुन्थ्यो त।
अनि डिभोर्स भइसकेको छ भनेर भने यसले
अँ डिभोर्स भइसकेको छ मेरो श्रीमानसँग चाहिँ, दिदी तपाईँ यहीँ भए म कागजपत्र देखाउँथेँ भन्ने कुरा पनि गर्दै थिइन् होइन।
धेरै पहिला,
अँ हिजो हिजो आज गरेको छैन, हिजो चाहिँ उसले त्यसो
अहिले भने
धेरै पहिला हो, धेरै पहिला।
भन्दै थिइन्। अँ
ल त्यो यसरी केही भन्नु त।
अनि अँ ल हेलो सङ्गीता बहिनी,
ल ल ल ल हजुर, ल
अँ अँ बहिनी तिमी हेलो, अँ तिमीले क्या हिजो त नि मसँग बोल्दा हाम्रो डिभोर्स
ल ल ल ल के भन्थ्यो अरे?
ल डिभोर्स भइसकेको छ हाम्रो, उहाँ मेरो श्रीमानको र मेरो डिभोर्स भइसकेको छ दिदी, तपाईँ यहीँ छेउमा भए मेरो विश्वास गर्नुहोस्, तपाईँलाई म तपाईँलाई म मेरो पेपरहरू पनि देखाउँथेँ, तर म तपाईँको श्रीमानको चाहिँ डिभोर्स भएको रहेन रहेछ। उहाँले पनि मलाई डिभोर्स भएको छ, मेरो एउटा छोरा छ, उसलाई अंश दिएर मैले छोडिदिइसकेको भन्नुहुन्थ्यो अरे मेरो श्रीमानले। र भान्जा, अब को भान्जासँग बोल्नुभयो तपाईँको श्रीमती होइन, भान्जा र दिदीहरू आमाजुहरू को बोल्नुभयो अरे, उहाँहरूले पनि भनेको रहेछ कि डिभोर्स भइसकेको छ, तर माइत उसको सबै यतातिरबाट हुने भइसकेको छ, कागजपत्र मिलाउन उसको माइतीतर्फीको मात्रै अलिकति बाँकी छ भन्नुभएको थियो अरे। तर मसँग डिभोर्स त्यस्तो चाहिँ भएको छैन होइन, डिभोर्स मैले दिएको छुइनँ र किन यस्तो भयो भन्ने मात्रै। अब ठिकै छ, अब कसरी के अब अर्को उसमा हुन्छ, अहिलेलाई यति नै दाजु। ल
के भयो ल, सत्य तथ्य पत्ता लगाउनु चाहिँ हो मलाई, मैले भन्न खोजेँ सत्य तथ्य होस्, यति होस्, सत्य तथ्य होस्।
ल ल दाजु, ल ल ल अब ल राखौँ है अहिले, अब यहाँ लामो ऊ पनि भयो होइन।
हस्, ल ल, हस् हस्, राख्नुहोस्, हस्,
ल ल ठिकै छ, ल ल ल। त्यो भान्जा अब को डिभोर्स गरी भन्ने।
हजुर, हस् हस्।
ल ल अब म पनि अब अन्त।